सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म यहाँहरू समक्ष पाखुरी गाउँ जुन सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 मा पर्ने गर्दछ, अर्घाखाँची जिल्लामा। मेरो गाउँ र मेरो यो चाहिँ अहिले देखिरहनु भएको यहाँ यो मेरो घर हो। यो तलपट्टिको पनि हाम्रो सबै आफ्नै घर हो भने अलिकति यता तलपट्टि देखेको चाहिँ छिमेकीको घर हो। यो एरियाबाट अलिकति माथि पुगेर तपाईँलाई मेरो गाउँको चारैतर्फको दृश्यहरू आज म यहाँहरूलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म धैर्य गरेर हेर्नुहोला र तपाईँको मनमा उठेका जिज्ञासाहरू पनि यसै भिडियोको कमेन्टमा समावेश गर्नुहोला। सर्वप्रथम म ड्रोनलाई हाम्रो घरदेखि अल्टिट्युडमा सिधा माथि लिएर गइरहेको छु। यति बेला जहाँनिर हाम्रो सेतो घर देख्नु भएको छ, ती घरको दुवै छेउतर्फ एउटा जुन लाइन देख्नुभयो माथिपट्टि तलदेखि माथिसम्मको ठाडो, यही नै हाम्रो जग्गा हो। त्यो माथिपट्टि देखिएको हाम्रो केराको खेती हो भने त्यहाँदेखि सर्लक्क चुच्चो परेको माथि रोडमा आएपछि यो सडक खण्ड हाम्रो धानखोलादेखि यो माथिपट्टि चिरीचोर चाक्लासम्म पुग्ने यो मोटर बाटो हो। यो कच्ची मोटर बाटो। र तपाईँले यति बेला हाम्रो गाउँको यो माथि बिचको अलिक बिचको सेन्टरमा रोडको नजिकै रहेको हाम्रो यो दोकानको पसल हरिप्रसाद घरती बाजेको घर देखिरहनु भएको छ। लगभग लगभग यसै घर नै हाम्रो गाउँको सेन्टर बिच सेन्टरको चाहिँ घर हो यो गाउँको। र यहाँदेखि म ड्रोन मार्फत तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउन गइरहेको छु। यो पारिपट्टि देखिने हाम्रो कृष्ण रावल मामा भन्थ्यौँ हामीले, उहाँको घर हो जुन अहिले कम्पनीलाई बेचिसक्नु भएको छ। र यो पारि देखिने गाउँ भनेको हाम्रो विद्यालय, त्यसै गरी डम्रेल गाउँ र यता सबभन्दा छेउको पनि कम्पनीलाई हाम्रो गनबहादुर यो अङ्कलले चाहिँ बेच्नुभयो। बाँकी बस्ती भन्ने अझै पनि छ। र यता माथिपट्टि देखेको निलो भनेको हाम्रो सामुदायिक भवन हो। र माथिपट्टिको पारी देखेको खेतको बाजे बजे बस्ने घर पहिलाको र अहिले हाम्रो गोपाल अङ्कल बस्ने घर। त्यो माथि बाटो जस्तो गएको र टक्क गाउँमा आएको त्यो चाहिँ गोपाल अङ्कलकै घर हो। र यतापट्टि हाम्रो कुबेर अङ्कलको घर, यो पारी देखिएको निलो टिन भएको बिचमा र दुईतर्फ अर्को घर भएको। र यतापट्टिको खोल्सा भनेको यो चाहिँ मथुराको हो। मथुराको हाम्रो मनिषा किरण मामाजी, मैते मामाजी, बनिलाल बुढाहरूको घर। यतापट्टि भने अलि माथि आकाशे भन्छ यसलाई, सोताको एरिया जहाँ दलबहादुर अङ्कल, त्यसै गरी हाम्रो कुलबहादुर अङ्कलहरूको घरहरू यतातिर पर्छ भने अलिकति नजिकतर्फ भनेको यो तल देखिने हाम्रो चिउरी रह, त्योभन्दा अझ तल सोता खोला बगेर गएको र यहाँनिर थापा टोल हाम्रो शेरबहादुर थापा, हरिबहादुर थापाको घर। र फेरि म आफ्नो गाउँ आफ्नो घरतर्फै म एकपटक फर्किएँ। र पार्टीपट्टि यो देखिएको धेरै पारीसम्मको एरिया त्यो भनेको तिखाचुलीको एरिया। आज आकाश पनि एकदम बादलहरू लागिरहेको छ, माथिपट्टि देखाउँदाखेरि बादलहरू यसरी देखिएको छ। त्यो पारी देखिने भनेको हाम्रो बेगनाथ पहिरो भन्छौँ हामी, जसलाई चाहिँ खरे पहिरो पनि भनिन्छ। यो थुम्कोमा बसेको चाहिँ देउराली गाउँ र त्योभन्दा अझ पारी देखिने चाहिँ बोक्से गाईघाट भन्ने हो। म एकचोटि फेरि माथि एरियल भ्यू देखाउन गइरहेको छु यहाँहरूलाई। यो भनेको हाम्रो तलपट्टि देखिने यहाँ तलपट्टिको बारदमार र माथिपट्टिको सिस्ने अलिअलि सेता सेता घरहरू देखिएको छ। ध्यानसित हेर्नुभयो भने पक्कै पनि तपाईँले चिन्नुहुनेछ। यो माथिको हाम्रो कोठुम्का भन्ने कोठुम्काको यो डाँडो, छोरे धाराको डाँडा, यो पाकुरी खोलाको एरिया मैले यति बेला यहाँहरूलाई देखाइरहेको छु, जहाँ खेतको बाजे बजै भन्ने चाहिँ माथि खेतमा पनि अङ्कल बस्नुहुन्छ, गोपाल अङ्कल। उहाँको पनि मैले थोरै जुम गरेर देखाइदिएँ। युद्धकालमा त्यति बेला माओवादीले त्यहाँ चाहिँ एउटा बङ्कर बनाएर त्यहाँ एउटा ट्रेनिङ सेन्टर बनाएको थियो। अहिले फेरि पनि यहाँहरूलाई मैले यो विद्यालयको एरिया भएको यो डम्रेल गाउँ देखाइरहेको छु, जहाँ केशव सारू, त्यसै गरी खुमबहादुर सिन्जाली अनि प्रेम सिन्जाली लगायतका, गुमान सिंह सारू लगायतका बस्तीहरू रहेको छ। यो कुनामा यो देखेको भनेको भुतेनीको एरिया भन्छ यसलाई।
यो हाम्रो पाकुरी गाउँकै बासिन्दाको मान्छेको नम्बरी जग्गा हो त्यो जङ्गलको छेउनिर। र अझ पारी देखिने यो भनेको लामिदमार, त्योभन्दा अझ पारी देखिने त्यो चाहिँ वारीको चाहिँ हाम्रो रोकाहरू, अझ पारिपट्टि फेरि अरू सबैको समग्र लामिदमार नै गाउँ। यतातर्फ यो देखिएको चाहिँ सोता खोला नै हो। तल पारी कुसुम खोलाको उतातिर दोभानतर्फ मैले एरिया देखाएँ। यहाँबाट पारी हेर्दाखेरि हाम्रो चाबेनेटा देखिन्छ। यो पारीको बेल्दामारको सबैभन्दा माथिको टप नम्बरको घतराज सुनारको घर हो त्यो। अझ माथि यहाँ माथि देखौँ हामी, यो भनेको चाबेनेटा जहाँ चन्द्रज्योति आबी रहेको छ। त्यसै गरी पारी फेरि पनि मैले यहाँहरूलाई खरे पहिरो अवलोकन गराएँ। यहाँहरूलाई जुन सिमलदीप भन्ने गाउँ बिचमा, यो फाँटको बिचमा सानो लुकेको गाउँ छ एउटा सिमलदीप भन्ने गाउँ, जहाँ हलदार बस्नुहुन्थ्यो त्यहाँ प्रहरीको, र अहिले चाहिँ उहाँका छोराहरू हुनुहुन्छ। र यति बेला फेरि मैले यहाँनिर तपाईँहरूलाई यो चाहिँ देउरालीको दृश्य देखाएँ। देउरालीमा पनि सारूहरू परिवारहरू बक्सेतर्फबाट आएर, सिस्नेतर्फबाट आएर बस्नु भएको छ। हामी त्यति बेला देउरालीमा धेरै जसो आँप खानको लागि, जामुना टिप्नको लागि मानिसहरू पाकुरी गाउँबाट जाने गर्नुहुन्छ भने अब फेरि यहाँहरूलाई मैले फेरि यता मथुराको एरिया देखाउँदै म आफ्नो गाउँतर्फ ड्रोनलाई ल्याएँ। कस्तो लाग्यो त यहाँहरूलाई मेरो गाउँ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँको गाउँ पनि यसरी नै भिडियो गराउनु छ भने मलाई कमेन्टमा आफ्नो गाउँको नाम ठेगानाहरू राखिदिएर र त्यस गाउँका विभिन्न विशेषताहरू मलाई इनबक्समा कमेन्ट गर्नुभयो भने म तपाईँहरूको गाउँको भिडियो बनाएर यसरी नै विभिन्न डकुमेन्ट्रीहरूको साथ समावेश गरेर पोस्ट गर्नेछु। अहिलेलाई भने यो भिडियोबाट अन्त्य हुन चाहन्छु। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै बिदा भए। हस्त नमस्कार। यहाँहरूको समय शुभ रहोस्।